नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ। हिजो मार्केटमा एउटा पेनिक सेल देखिएको थियो, डाउनफल भएको थियो मार्केट र आज पनि इन्ट्राडेमा हेर्नुहुन्छ भने अलि तलसम्म पनि आएको थियो, लगभग 2800 को हाराहारीसम्म पनि मार्केट इन्ट्राडेमा आएको थियो र लास्टमा हेर्नुहुन्छ भने मार्केटले लोवर प्राइसलाई रिजेक्सन गरेको छ। यो क्यान्डलले हेर्नुहुन्छ भने यो रिजेक्सनको क्यान्डल हो, यसले चाहिँ रिजेक्सन गरेर मार्केट लगभग 2838-39को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। मार्केट घट्न मानेको छैन। यो जुन सपोर्ट बनाइराखेको थियो यसले 2830लाई, त्यो 30 भन्दा माथि नै सस्टेन बनेको छ। भनेपछि मार्केटमा जसरी हिजो एउटा न्युजको विभिन्न हल्लाको कारणले घटेको थियो, त्यसलाई चाहिँ आज मार्केटले रिजेक्सन गरेको अवस्था देखिन्छ। अब ओभरअलमा के के भयो त्यो कुराहरू हेरौँ। आज हेर्नुहुन्छ भने 2838मा आएर मार्केट क्लोजिङ हुँदा 5 अङ्कको मार्केट वृद्धि देखिन्थ्यो। लास्टसम्ममा हेर्नुहुन्छ भने आज तपाईँले खुलेको केही समय अपट्रेन्ड भए पनि फेरि डाउनवार्डमा लगभग 2806-7 सम्म पनि आएको थियो र त्यस पछाडि बिस्तारै मार्केटले हायर हाईको ट्रेन्ड बनाएर लास्टमा हरियोमा क्लोजिङ दिन सफल भएको छ। र आज हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढेको टप गेनर स्टकमा हेर्नुहुन्छ भने एसकेएचएल हैन, यो जुन आइपिओ नयाँ लिस्टेड आइपिओ, अनि एचएफआइएल, अनि पिसिआइएल, अनि एसआइपिडी, अनि आरएलइएल चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएका छन्। यी पाँचवटै कम्पनीहरू नयाँ लिस्टेड भएका कम्पनीहरू पर्दछन्। र आज सबैभन्दा धेरै कारोबार टप टर्नओभर हुन सफल कम्पनी भनेको एनएचपिसी भएको छ, सबैभन्दा धेरै कारोबार, अनि एसओएचएलको कारोबार भएको छ, त्यस पछाडि रिडीको कारोबार भएको छ, त्यस पछाडि आरएसएमएल रिलायन्स स्प्रिङ मिलको पनि राम्रै कारोबार भएको छ र त्यस पछाडि एचडिएचपिसीको चाहिँ सबैभन्दा धेरै टप 5 टर्नओभरमा यिनीहरू पर्न सफल भएको छ। भने ओभरअल नेप्सेको टर्नओभर भनेको 7.46 अथवा 7.5 अर्बको चाहिँ कारोबार देखिन्छ नेप्से इन्डेक्समा, ओभरअल इन्डेक्समा। अब हिजो अस्तिको दिनमा चाहिँ अलिकति भन्दा चाहिँ अहिले स्मुथली केही घटेको छ, किनभने डाउनवार्डमा छ ओभरअल, त्यस कारणले गर्दा तपाईँको टर्नओभर पनि अलिकति घट्दो क्रममा ड्राई अप हुँदै गएको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा बढ्न सफल भएको होटल टुरिज्म सेक्टर चाहिँ 1.38 प्रतिशतले बढ्यो, हाइड्रोमा पनि ग्रिनै छ र म्यानुफ्याक्चरिङ चाहिँ हरियो छ, 1.4 प्रतिशतले बढेको छ र अरू घट्नेहरूमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ कुनैमा पनि देखिँदैन। ओभरअलमा मार्केट पोजिटिभ नै हुन प्रयास गरेको छ। लगभग यी हल्लाखल्लाहरूलाई पनि मार्केटले जितेर फेरि मार्केट आफ्नो ट्रेन्डतिर चाहिँ अगाडि बढेको अवस्था हामीले हेर्न सक्छौँ। अब टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू हामीले हेर्छौँ। अहिले हेर्नुहुन्छ भने टेक्निकल रूपमा आज मार्केटले लगभग यो 20 दिनको मुभिङ एभरेजलाई 50 र 200 भन्दा माथि छ, 20 दिनको लागि केही रेजिस्टेन्स लिएको छ। अब भोलिको दिनमा यो 2845 भन्दा माथि है, यो क्यान्डलको हाईभन्दा माथितिर क्लोजिङ दियो भने पोजिटिभ हुन्छ, त्यो चाहिँ 20 दिनको एमए भन्दा चाहिँ माथि पनि हुन्छ। अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेज जस्तो देखिन्छ, तर पनि यो सपोर्टभन्दा तलतिरको प्राइसलाई चाहिँ मार्केटले रिजेक्सन गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ हैन। अब बोलिन्जर ब्यान्डबाट तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डमा छ, मिडल ब्यान्डभन्दा थोरै तल छ हैन। अब भोलि पर्सिको दिनमा मिडल ब्यान्डभन्दा माथितिर आयो भने चाहिँ त्यसलाई अझ हामी बलियो रूपमा चाहिँ बुझ्न सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको भन्दा माथि नै छ। आज पीसम्म टच गरेको थियो। मैले हिजोको दिनमा पनि तपाईँहरूलाई भनेको थिएँ नि त, 2800 देखि 2815 को एरिया चाहिँ हाम्रो स्ट्रङली सपोर्ट एरिया हो, त्यो डिमान्ड जोन हो। त्यस कारणले गर्दा त्यहाँसम्म चाहिँ तपाईँहरू नआत्तिँदा राम्रो हुन्छ भनेको थिएँ भने आज पनि इन्ट्राडेमा मार्केट लगभग यो रेन्जसम्म 2807-8 सम्म चाहिँ मार्केट आएको थियो र त्यो लो प्राइसलाई चाहिँ रिजेक्ट गरेर बायरहरूले के गरेको थियो त भन्दा मार्केटलाई माथितिर पुर्याउन सफल भएको थियो। भनेपछि अहिले टेक्निकल रूपमा हेर्दा मार्केटमा केही पनि बिग्रेको छैन, मार्केट पोजिटिभ नै देखिन्छ, ठिकठाकै छ हैन, आत्तिनु पर्ने कुरा चाहिँ केही पनि देखिएन। र अरू इन्डिकेटरबाट जस्तो तपाईँले आरएसआईहरूबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा आरएसआई 50 भन्दा माथि नै छ, ठिकठाकै छ। अब म्याक्डीले पनि तपाईँको यहाँनिर लगभग बाई सिग्नल दिन दिन खोजेको छ, दिइसकेको चाहिँ छैन हैन। अब यसरी ओभरअलमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हामीले हिजो अस्ति पनि भनेका थियौँ, तपाईँको यो रेन्ज भनेको हाम्रो के थियो त भन्दाखेरि सपोर्ट एरिया थियो हैन। यो एरिया हाम्रो strongly support area demand zone थियो हैन। त्यही डेमान्ड जोनबाट चाहिँ मार्केटले के गर्यो त भन्दाखेरि बढ्ने प्रयास गर्यो, यो लोलाई चाहिँ लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेर माथि गएको। अब हाम्रो तत्कालको रेजिस्टेन्स भनेको के हो त भन्दा 2870 होइन। 2870लाई यदि ब्रेक गर्यो र माथितिर गयो भने फेरि पनि हामी माथितिरको यात्राको लागि चाहिँ हामी हेर्न सक्छौँ। र अहिले केही समय सामान्य तय केही सामान्य यहाँनिर चाहिँ तपाईँको साइडवेज बसिहाल्यो भने पनि हामी त्यस्तो आत्तिनै पर्ने कुरा चाहिँ केही पनि देखिँदैन होइन। आफूसँग भएको स्टकलाई चाहिँ तपाईँले होल्ड गर्ने र अलिअलि एभरेज आउटको साइडबाट हेर्दा नै बेटर हुनसक्छ। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै म जानकारी तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले पनि यदि क्लास अनि ग्रुपमा हामीसँग जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, अनलाइन क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। तथा मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ यदि तपाईँ पनि क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने है। र अबलाई हेर्दा त्यति ठुलो अरू कुराहरू त्यस्तो नयाँ कुराहरू केही पनि छैन एनालाइसिसमा। जस्ट तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि 2800लाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँहरू आत्तिनु भएन होइन। त्यसलाई चाहिँ एउटा किन्ने अपर्च्युनिटीकै रूपमा, बाई अपर्च्युनिटीकै रूपमा तपाईँले लिनु पर्यो। र मार्केटले फेरि अब माथितिरकै यात्रा गयो भन्नलाई हामी चाहिँ 2870को ब्रेकआउट चाहिँ हेर्नुपर्ने अवस्था देखिन्छ। अहिले चाहिँ यो जोनमा मार्केट देखिन्छ। त्यस कारणले गर्दा अहिले सेक्टर अनुसार चलिरहेको छ। तपाईँले नेप्सेलाई मात्र फोकस नगरी जुन सेक्टरमा अलिकति मोमेन्टम देखिन्छ त्यो सेक्टर र पर्टिकुलर स्क्रिप्टलाई अलिकति ध्यान दिएर तपाईँहरूले ट्रेड गर्दा राम्रै हुनसक्छ है। र हामीले यो प्राइस च्यानल अन्तर्गत हेरेका थियौँ। यो प्राइस च्यानल अन्तर्गत हेर्दा पनि मिडल च्यानल लाइनको मिडलमा छ होइन, बिचतिर छ। बिचतिर छ भनेपछि हामी ठिकठाकै जोनमा छौँ, रिस्की जोनमा नि छैनौँ, एकदम कम्फर्ट जोनमा पनि छैनौँ। दुइटै बराबरी अवस्थामा चाहिँ माथि जाने चान्स पनि उत्तिकै र तल केही तल आउने चान्स पनि उत्तिकै अवस्थामा चाहिँ मार्केटले देखाउँछ। तर मोर केस चाहिँ अहिले मार्केट ओभरअलमा पोजिटिभ नै हुने केसेस चाहिँ बढी देखिन्छ है। यसरी हेर्दाखेरि नेप्सेमा त्यो आधारहरू देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई गर्छु। जो हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको थियो, तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि म गर्छु। र तपाईँहरूको पनि अहिले हेर्दै हुने साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र मैले बारम्बार भन्दै गर्छु, डिस्क्लेमर त पनि दिँदै आएको छु, के त भन्दा यो भिडियोको आधारले मात्र तपाईँले बाइङ र सेलिङ डिसिजन नलिनुहोस् होइन। अब आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोस्। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा, रेफरेन्सको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको थियो, त्यसको बारेमा चाहिँ म हेर्ने प्रयास गर्छु है त। र नयाँ साथीहरूले आज मात्रै फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने यस्तै स्टक मार्केटसँग सेयर बजार सम्बन्धी रेगुलर अपडेटको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला है। र दिल्ली रामजीले एएचपिसी डिटेलमा भनिदिनु सर, 303 भन्नुभएको छ। एएचपिसी हेर्नु है त। अब एएचपिसी पनि हेर्नुहुन्छ भने तपाईँले 303 बाई छ भने तपाईँहरू आत्तिहाल्नु पर्ने अवस्था छैन। अहिले कतिमा छ? 291मा छ। यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने तत्कालको लागि पनि यसको सपोर्ट भनेको 285 हो होइन। 285 भन्दा पनि यदि फर्दर तलतिर आयो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्नुपर्ने अवस्था हुनसक्छ भने अहिलेलाई चाहिँ वेट गर्ने। र यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 320तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनटिसीको पनि भन्नुभएको छ उहाँले, एनटिसीलाई पनि एकचोटि हेरौँ। अब एनटिसी पनि अहिले साइडवेजमा छ, 880को जोनमा छ। तपाईँले 972को बाई भन्नुभएको छ। अब ठिक छ, अहिलेलाई होल्ड नै गर्दा राम्रो हुन्छ एनटिसी होइन। सर्ट टर्मको लागि भन्दा पनि यो मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँले हेर्दा राम्रो हुनसक्छ। अब तत्कालको टार्गेट एरिया भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 930तिरको टार्गेट चाहिँ तपाईँले एनटिसीमा राख्न सक्नुहुन्छ। अप्परको राइट खाँदा 50% भन्दा बढी घट्यो, सासको राइट खाँदा कति अङ्क आउँछ भनिदिनु सर, आभारी हुने थिएँ भन्नुभएको छ। यस्तो हो, तपाईँले राइट खाने भनेको सबै कम्पनीको राइट खाँदा त्यसरी घट्छ भन्ने होइन। एउटा कुरा कम्पनीको फन्डामेन्टलले रिलेट गर्छ। जस्तै अप्परको तपाईँले राइट खाने बेलामा अप्परको फन्डामेन्टल रूपमा केही पनि थिएन र अहिले पनि केही लाभांश दिन सक्दैन। तर साहस ऊर्जाको केस फरक छ। साहस ऊर्जा फन्डामेन्टल रूपमा राम्रो कम्पनी हो, लाभांश दिइराखेको कम्पनी हो। त्यस कारणले गर्दा त्यसैलाई कम्पेयर गर्दा बेठिक हुनसक्छ। साहस चाहिँ बेटर फन्डामेन्टल कम्पनी हो अपरभन्दा है। एसपिसीको सेलिङ पोइन्ट भन्नुभएको छ। अब एसपिसीमा पनि हेर्नुहुन्छ भने अहिले 487को रेन्जमा छ एसपिसी होइन। अब यसको सेलिङ पोइन्ट भनेको 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसपिसीमा है। ल, अपिलजीले पिएचसिएल, एनएचपिसी, एचपिसीको बारेमा जानकारी पाऊँ सर भन्नुभएको छ। कृपया साथीहरूले कमेन्ट गर्दा एउटा स्टकको नाम एउटा कमेन्टमा लेख्नुहोस्, बरु छुट्टा छुट्टै कमेन्ट लेख्नुहोस् है। तिन चारवटा एउटैले लेखिदिनु भयो भने त गाह्रो हुन्छ त्यो हेर्न है। पिएचसिएलको बारेमा म बताउँछु। अब पिएचसिएल पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 316को रेन्जमा छ पिएचसिएल होइन। पिएचसिएल 316को रेन्जमा छ। अब यसको सर्ट टर्म टार्गेट भनेको 335 है। फर्स्ट टार्गेट 335 र सेकेन्ड टार्गेट भनेको 365लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ। सिएचएल हेर्नु त। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। अब सिएचएल हेर्नुहुन्छ भने 316को रेन्जमा छ सिएचएल होइन। अबको सर्ट टर्म टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। लगभग त्यो रेन्जसम्मको टार्गेट चाहिँ सिएचएलमा तपाईँले राख्न सक्नुहुन्छ। एसडिएल, नोबिल, केबिएल भन्नुभएको छ। मैले फेरि पनि भने तपाईँहरूलाई अनुरोध गरेँ, एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस्, बरु तिनवटा स्टक लेख्नुहोस् भने तिनवटा कमेन्ट गर्नुहोस् है साथीहरू, त्यसरी गर्दा राम्रो हुनसक्छ। एसडिएल, नोबिल, केबिएल भन्नुभएको छ, म एसडिएल हेर्छु है त। अब एसडिएल पनि अहिले के छ त भन्दा 1170को जोनमा छ एसडिएल होइन। अब यसलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा चाहिँ एसडिएल राम्रो हुनसक्छ। तत्कालको टार्गेट भनेको 1200 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1250सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सर्ट टर्ममा है। तर मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रो हुनसक्छ एसडिएल। एसकेएचएल भनिदिनु पर्यो भन्नुभएको छ। एसकेएचएल, अब एसकेएचएल त तपाईँलाई छ प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। अहिले चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ, ठ्याक्कै सेलिङ जोनतिर आएको छ है। एकचोटि नाफा कमायो भनेर लगानीकर्ताहरू अर्कोमा गएर जाकिने नै हो, यो नसा हो के लेख्नु भएको छ। केही बुझेर मात्र सेयर बजारबाट ठिक होला। जुन दिन मार्केट आज किनेको आजै बेच्ने सिस्टम आउँदैन त्यो बेलासम्म मार्केट सिरालिन्छ बस आइपिओको भरमा के लेख्नु भएको छ। ओके, ल अर्को साथीले एसवाई प्यानल हेरिदिनु सर भन्नुभएको छ है। अब एसवाई प्यानलमा पनि अहिले ओभरअल ट्रेन्ड त्यति राम्रो देखिएको छैन होइन, बिस्तारै डाउनवार्डतिर देखिएको छ। Lower high lower low lower high lower low बनाएको छ, 1750मा छ होइन, ठ्याक्कै सपोर्ट लेभलमा आएको छ। अब यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने त अलिकति स्टप लसको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है एसवाई प्यानललाई। ल अर्को लेख्नु भएको छ एमएचएल किन्दा कसो होला भन्नुभएको छ। एमएचएलमा अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन के अरे है। तपाईँले नयाँ किन्नको लागि अहिले नआत्तिँदा राम्रो होला। अहिले चाहिँ अलिकति ट्रेन्ड डाउनवार्डको मुभमा देखिएको छ, 519मा छ, अझै तल आयो भने 500को जोनतिर बरु ठिक हुन सक्ला है। टिएसएचएल भन्नुभएको छ, टिएसएचएल है। अब टिएसएचएलमा पनि हेर्नुहुन्छ भने 3 स्टारमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 660मा छ होइन, 660मा छ। ओभरअल ट्रेन्ड यसको पनि अलिकति डाउनवार्डतिरै देखिन्छ, सपोर्टलाई भत्काएको छ भनेपछि अहिले तत्काललाई नयाँ किन्नलाई वेट गर्ने र तपाईँले 700को बाई भन्नुभएको छ, बरु केही स्टप लस गरेर फेरि तलतिर थप बाई एकुमुलेसन गर्दा चाहिँ राम्रो हुनसक्छ कि है। एमपिएफएल भन्नुभएको छ अर्को साथीले, एमपिएफएल। अब एमपिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने त्यति राम्रो ट्रेन्ड छैन यसले होइन।
अबको तत्कालको टार्गेट भनेको लगभग 680तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 680सम्म पुग्छ भने तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्दा पनि राम्रो हुनसक्छ है एमपिएफएलमा। तिलक पाण्डेजीले सिएलआई भन्नुभएको छ। अब सिएलआई पनि अहिले हेर्नुहुन्छ भने तल्लो रेन्जमै छ, 465को जोनमा छ। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ तपाईँले सिएलआईमा राख्न सक्नुहुन्छ है। बन्दीपुर हेर्नु है त। अब बन्दीपुर पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 883को रेन्जमा छ बन्दीपुर होइन। अहिले अलिकति घट्न पनि मानेको छैन, अलिकति साइडवेज जस्तो देखिन्छ। यसको सपोर्ट भनेको 860 हो है, यो एरिया चाहिँ सपोर्ट एरिया हो। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 960 पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको 1000तिरको तपाईँले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले एनएबिबिसी भन्नुभएको छ। एनएबिबिसी पनि अहिले तल्लो रेन्जमै साइडवेज बसिरहेछ होइन, अलिकति कन्सोल्टेट भएर बसिरहेछ, तल घट्न पनि मानेको छैन, बढ्न पनि सकेको छैन। जबसम्म यसले यो 1140लाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ तपाईँले वेटै गर्नुहोस् होइन, एनएबिबिसी छ भने। र टार्गेट भनेको तपाईँले सर्ट टर्म टार्गेट भनेको 1270 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 1430सम्मको राख्न सक्नुहुन्छ है। गुड इभिनिङ सर, बिएचएलको बुक क्लोज भन्दा 50 झरेको छ, यो प्राइसमा घटेर 150 त आउँदैन होला नि सर भन्नुभएको छ। अब यस्तो छ, 150 भन्नाले अब मार्केटको ट्रेन्डमा भर पर्छ। अब ओभरअल मार्केट पोजिटिभ भइराख्यो भने त घट्ने कुरा भएन के अरे। अब सबै सेक्टर इन्डेक्सै घट्यो भने चाहिँ अब करेक्सन त हुन पनि सक्छ, तर तपाईँले भने जस्तै 150तिर चाहिँ नआउला अहिले। एसओएचएलको बारेमा भन्नुभएको छ है। एसओएचएलमा पनि अहिले हेर्नुहुन्छ भने बढ्दो क्रममै देखिएको छ है। सोलो हाइड्रोमा चाहिँ अलिकति अप ट्रेन्ड देखिएको छ। अब यहाँबाट बढेर गयो भने लगभग अब 875, 70, 75तिरको टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ। अब धेरै अलिकति गर्नुभयो भने अलिकति रिस्क पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नु होला है बढ्दै जाँदा। आरएसएमएल भन्नुभएको छ, आरएसएमएल हेर्नु है त, रिलायन्स मिल हेर्नु है त। अब आरएसएमएलमा पनि फेरि अलिकति लो प्राइसलाई रिजेक्ट गरेर माथितिर जाने प्रयास गर्दैछ होइन। लगभग अहिले 4649मा छ। अबको टार्गेट भनेको 5000 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब पोजिटिभ हुँदै गयो भने त्यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। टिटिएल बाई भन्नुभएको छ, टिटिएल मैले भनिसकेँ। पिएससिएलको बारेमा भन्नुभएको छ है, पिएससिएल। अब पिएससिएलमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले अलिकति ट्रेन्ड त्यति राम्रो देखिएको छैन, 316को रेन्जमा छ होइन। यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट 330-35 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग तपाईँको 350तिरको सेकेन्ड टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है साथीहरू। एमएमकेजेएल 600को डब्लुएसिसी भन्नुभएको छ, एमएमकेजेएल। अब एमएमकेजेएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा ओभरअल ट्रेन्ड चाहिँ डाउनवार्डतिरै छ। तपाईँको 600को बाई छ भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो रेन्जलाई हेर्नुहोस्, 530लाई स्टप लस राख्नुहोस्। 530भन्दा तल क्लोजिङ बेसिसमा 530भन्दा तल आयो भने अलिकति आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्दा राम्रो हुनसक्छ है। 525-30भन्दा तल आउँछ भने तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ। एनएचपिसी र एमसिएचएल कुन राम्रो सर भन्नुभएको छ, दुईवटा कम्पेरिजन भन्नुभएको छ। एनएचपिसी र एमएचसिएल भन्नुभएको छ है, अर्को एमएचसिएल हेरौँ है त, एचसिएल यो दुईटामा त तपाईँको एनएचपिसी धेरै राम्रो भयो नि होइन। ट्रेन्डको हिसाबले त एनएचपिसीमा त एकदमै राम्रो ट्रेन्ड देखिएको छ नि त, एनएचपिसी ठिक होला है। एसओ प्यानल किन्ने बेला हो कि होइन सर भन्नुभएको छ।
अब सर्ट टर्मकै लागि किन्नलाई त एसवाई प्यानलमा अलिकति डाउनवर्डको मोमेन्टम देखिन्छ यसमा है, अलिक डाउन ट्रेन्डमा देखिन्छ, लोवर हाई लोवर लो बनाइराखेको छ, डाउन ट्रेन्डमा देखिन्छ है। ओके, ल अर्को साथीले लेख्नु भएको छ एसएमपिडिए सम्पदा, सम्पदा पनि निकै तल्लो रेन्जमै खेलिराखेको छ अहिले, 875को रेन्जमा छ होइन, तल्लो रेन्जमै धेरैजसो यो चलिराखेको छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 920 र त्यस पछाडिको टार्गेट भनेको 950को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी फेरि पनि म लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू पनि यो मार्केटमा राम्रो गर्न चाहनुहुन्छ, सिकेर केही गर्छु भनेर सोचिराख्नु भएको छ भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास विथ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली फलो गरेर म्यासेज गर्नुहोला। धन्यवाद।